अब चाहिँ हामी महादेश र महासागरको हैन लोकेसन अर्थात् अवस्थिति पत्ता हेर्छौँ। विश्वको भूगोल अर्थात् पृथ्वीलाई हेर्ने भने महासागर र महादेशको उपस्थिति चाहिँ कस्तो छ त, कुन अवस्थामा छ भनेर आज चाहिँ हेर्न गइरहेका छौँ। अब चाहिँ यसमा कृपया ध्यान दिएर सुनिदिनु होला। यदि तपाईँहरू चाहिँ विश्वको भूगोल पढ्दै हुनुहुन्छ अर्थात् होइन तपाईँलाई पढ्न अर्थात् गाह्रो भइरहेछ, सम्झिन गाह्रो भइरहेछ, अर्थात् तपाईँहरू शब्द घोक्दै हुनुहुन्छ, किताब पढ्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। भूगोल पढ्दाखेरि चाहिँ चित्रलाई हामीले चित्र हेरेर पढ्ने हो। किन भन्नुहुन्छ भने चित्र चाहिँ हाम्रो दिमागले छिटो बुझ्छ, छिटो क्याच गर्छ। त्यही भएर चाहिँ हामीले भूगोल पढाउँदाखेरि म चाहिँ तपाईँहरूलाई यो महासागर र महादेशको अवस्थिति चाहिँ पढाउन गइरहेको छु। यसमा चाहिँ अब म्याप मार्फत यो चित्र छ एउटा मसँग, यो चित्र मार्फत पढाउँछु। सबभन्दा पहिला त म तपाईँहरूलाई भन्छु, के भन्छु भन्दाखेरि हामीसँग महादेशहरू छन्। महादेशहरू हेर्ने भन्दाखेरि एउटा यो भयो एसिया महादेश सहित हाम्रो हैन एसिया, अनि दोस्रोमा आउँछ हाम्रो अफ्रिका महादेश, एसिया अफ्रिका, त्यसपछि आउँछ हाम्रो उत्तर अमेरिका, क्षेत्रफलका आधारमा भन्दैछ हामीले, त्यसपछि आउँछ हाम्रो दक्षिण अमेरिका, त्यसपछि आउँछ हाम्रो यो चाहिँ यो अन्टार्क्टिका हो, यो अन्टार्क्टिका, यो चाहिँ यताको युरोप हो, यो चाहिँ अस्ट्रेलिया हो। यसरी हेर्दाखेरि फेरि महासागरहरूको तपाईँलाई चाहिँ एउटा देखाउँछु म। हाम्रो पहिलो महासागर आउँछ प्रशान्त महासागर। प्रशान्त महासागर चाहिँ यो यता छ एउटा यो कुनामा छ, अर्को चाहिँ हाम्रो यता यो प्रशान्त महासागर हो। यो एउटा यता छ, एउटा यता छ भन्नु होला। यो त पृथ्वी त गोलो छ नि त, गोलो छ भने यसको पछाडिबाट पुरै प्रशान्त महासागरको त ठुलो भाग ओगटेको छ। यसरी हेर्दाखेरि यो पनि प्रशान्त महासागर, यो पनि प्रशान्त महासागर हो भनेर बुझ्नु होला। त्यसपछि आउँछ हाम्रो प्रशान्त महासागर, त्यसपछि आउँछ हाम्रो हिन्द महासागर। हिन्द महासागर कहाँ छ भन्नुहुन्छ भने यहाँ छ, यहाँ अफ्रिका, एसिया, अस्ट्रेलियाको बिचमा यो चाहिँ हिन्द महासागर हो, यस लेखिदिन्छौँ। त्यसपछि आउँछ हाम्रो आन्ध्र महासागर। आन्ध्र भनेपछि यस आकारको महासागर भनेर चिन्छ हामीले, यो यस हो, यहीँ छ आन्ध्र महासागर हाम्रो, यो भयो। त्यसपछि चाहिँ एउटा हाम्रो सुमेरु महासागर। सुमेरु महासागर कहाँ छ भन्नुहुन्छ भने उत्तरी ध्रुवको महासागर हो, यहाँ सर यता सुमेरु महासागर आनन्दले सुतेको छ। त्यसपछि कुमेरो पनि थियो नि त भन्नु होला। कुमेरो महासागर कहाँ छ भन्नुहुन्छ भन्दाखेरि कुमेरोलाई म हरिलो चाहन्छु। कुमेरो महासागर चाहिँ यहाँ छ, यो एरिया त अन्टार्क्टिकाको माथि यता यो एरिया चाहिँ कुमेरो महासागर छ। यसरी त हामीले थाहा पायौँ कुन महादेश र महासागर कहाँनिर छ भनेर। अब यसरी हेर्दाखेरि अब चाहिँ हेर्छौँ हामीले कुन महादेशहरूको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणको सिमाना हेर्छौँ। त्यसपछि म एकचोटि तपाईँलाई ध्यान केन्द्रित गराउन चाहेँ, हामीले पूर्व पश्चिम उत्तर दक्षिणको यहाँनिर राखेका छौँ सिमाना, यो इस्ट भयो, यो वेस्ट, यो नर्थ, साउथ, पूर्व पश्चिम उत्तर दक्षिण है त। यसरी हामीले हेर्छौँ। अब हेर्दाखेरि चाहिँ हाम्रो सबभन्दा पहिलो चाहिँ आउँछ एसिया महादेश। एसिया महादेश भन्ने बित्तिकै हामीलाई एउटा कुरा के थाहा छ भन्नुहुन्छ भन्दाखेरि ठुलो महादेश हो होइन, हामी बसेको महादेश पनि यही हो, यो यहाँनिर छ होइन, यो हो एसिया महादेश। अब यसको चाहिँ पूर्वमा चाहिँ कुन छ भन्नुहुन्छ भने यसको पूर्व भनेको कता हो, यता हेर्नु पऱ्यो, पूर्व भनेको यता छ नि तल। यस पूर्वमा के छ भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, यो कुन भनेको मैले प्रशान्त महासागर, प्रशान्त महासागर भएकोले चाहिँ पूर्वमा के छ प्रशान्त महासागर छ भनेर हामीले थाहा पायौँ। त्यसपछि पश्चिममा हेर्छौँ, एसियाको यता पश्चिम, एसियाको यता पश्चिममा हेर्ने भने पश्चिममा छ हाम्रो यो युरोप महादेश, पश्चिममा के छ युरोप महादेश। त्यसपछि उत्तरमा के छ भन्नुहुन्छ भने मैले पहिले भनेको थिएँ यहाँ सुमेरु महासागर सुतिरहेको छ मस्तले, सबैको उत्तरमा चाहिँ सुमेरु महासागर नै छ भनेर हामीले थाहा पाउँछौँ। त्यसपछि दक्षिणमा के छ भन्नुहुन्छ भने दक्षिण भन्ने बित्तिकै हामीले यता हेर्नु पर्यो, यता भन्ने बित्तिकै यहाँ छ हाम्रो हिन्द महासागर, यो चाहिँ हिन्द महासागर हो, यो चाहिँ हिन्द महासागर हो। यसरी हेर्दाखेरि एसियाको चाहिँ पूर्वमा प्रशान्त महासागर होइन, पश्चिममा युरोप, उत्तरमा सुमेरु महासागर र दक्षिणमा चाहिँ हिन्द महासागर छ भनेर हामीले थाहा पाउँछौँ। यसै गरी हेर्दाखेरि अब जान्छौँ हामी एसियापछि हाम्रो जाने पालो हो अफ्रिकामा जान्छौँ। अब अफ्रिकामा हेर्दाखेरि तपाईँ यहाँनिर अलि ध्यान दिनु होला, अफ्रिका महादेश भनेको चाहिँ यो हो होइन, देशान्तर रेखा र भूमध्य रेखाले काटेको महादेश पनि हामीले भनेर चिन्ने गरेका छौँ होइन। अब यसरी हेर्दाखेरि चाहिँ अफ्रिकामा चाहिँ पूर्वमा के छ भन्नु भन्दाखेरि अफ्रिकाको पूर्व भनेपछि यता हेर्छौँ हामीले, यता भनेपछि तर हामीलाई यो हिन्द महासागर भन्नुलाई हिन्द महासागर छैन, हिन्द महासागर भन्दा पनि पहिले यता यहाँनिर एउटा के छ भन्नुहुन्छ भने लाल सागर भन्ने छ, यो रातो बनाइदिएँ मैले, लाल भएर रातो, यो लाल सागर के हो, यो लाल सागर, लाल सागर। अब अफ्रिकाको पूर्वमा चाहिँ लाल सागर छ, ठिक छ। पश्चिममा के छ भन्नुहुन्छ, पश्चिममा हामीले यता हेर्छौँ, पश्चिम भन्ने बित्तिकै यहाँ मैले पहिले नै भनेको थिएँ, यहाँ यस आकारको महासागर छ, यस आकार भनेको कुन हो भन्दाखेरि आन्ध्र महासागर, आन्ध्र महासागर छ। अब उत्तरमा कुन छ भन्नुहुन्छ भन्दाखेरि अफ्रिकाको चाहिँ उत्तरमा फेरि यहाँनिर पनि छ नि, उत्तरमा त यहाँ युरोप छ भन्नु होला, छैन, यहाँ युरोप भन्ने खाली ठाउँ छ, यो खाली ठाउँ के हो भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ भूमध्य सागर, भूमध्य सागर भने चाहिँ यो यहाँनिरको यो खाली ठाउँ चाहिँ भूमध्य सागर छ, युरोपको दक्षिण र अफ्रिकाको उत्तरमा चाहिँ भूमध्य सागर छ भनेर चिन्नु होला, यताको यो लाल सागर, यताको भूमध्य सागर। त्यसपछि अब दक्षिणमा के छ भन्नु होला, दक्षिणमा हेर्दाखेरि मैले पहिले भनेको थिएँ यो हिन्द महासागर भयो, यो आन्ध्र महासागर भयो, यो सागर भयो। त्यसपछि तर हाम्रो यता छ एउटा यो के छ भन्दाखेरि कुमेरो महासागर, यहाँ तल यहाँ पुरै कुमेरो महासागर हो, यो कुमेरो महासागर भएको दक्षिणमा चाहिँ कुमेरो महासागर छ भनेर हामी जान्छौँ। अफ्रिकाको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा चाहिँ कुमेरो महासागर छ भनेर हामीले थाहा पायौँ। अब हेर्छौँ हामीले एसिया अफ्रिका, एसिया अफ्रिकापछि त्यसपछि आउँछ हाम्रो उत्तर अमेरिका। उत्तर अमेरिका भन्ने बित्तिकै एउटा अमेरिका यहाँ छ, दक्षिण अमेरिका, यो उत्तर अमेरिका, माथिको अमेरिका उत्तर अमेरिका हामीलाई थाहा नै छ, यसको लागि केही भएन। अब उत्तर अमेरिकाको चाहिँ पूर्वमा चाहिँ के छ भनेर हेर्नुहुन्छ भन्दाखेरि उत्तर अमेरिकाको पूर्व भनेपछि यता हेर्नु पऱ्यो, यता मैले फेरि भनिसकेँ अघिकै यस आकारको ताल छ, ताल होइन कि महासागर छ, यस आकारको महासागर कुन हो भन्नुहुन्छ भने आन्ध्र महासागर, पूर्वमा आन्ध्र महासागर भयो। अब पश्चिममा हेर्नु, पश्चिममा भने हामीले यता हेर्नु पऱ्यो, यता भन्ने बित्तिकै मैले पहिले भनिसकेँ यहाँ चाहिँ यो कुन हो भन्नुहुन्छ भन्दाखेरि प्रशान्त महासागर, प्रशान्त महासागर छ भनेर हामीले थाहा पायौँ। त्यसपछि अब यहाँ दक्षिणमा हेर्नु, दक्षिण भनेपछि यहाँ तल त यहाँ त दक्षिण अमेरिका छ भन्नु होला, तर यहाँ बिचमा खाली ठाउँ छ कि, यो बिचमा खाली ठाउँमा के छ भन्नुहुन्छ भन्दाखेरि यसलाई म अलि बुझ्ने गरेर बनाउँछु।
यो बिचमा खाली ठाउँमा चाहिँ के छ हाम्रो भन्नुहुन्छ भन्दाखेरि यहाँ एउटा कापीको पाना छ। भन्नुको मतलब यो पाना हो कापीको टक्क। भन्नुको मतलब यो चाहिँ पानामा नहर, उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने बिचको नहर चाहिँ यो कुन हो? पानामा नहर। त्यही भएर मैले सेतो बनाएको छु, चिन्नलाई सजिलो होला भनेर। यहाँ चाहिँ पानामा नहर छ। अब त्यो त ठिक छ, पूर्व पनि थाहा भयो, आन्ध्र महासागर छ, पश्चिममा प्रशान्त महासागर छ, दक्षिणमा पानामा नहर छ अमेरिकाको। उत्तरमा के छ भन्नुहुन्छ? उत्तरमा मैले पहिले नै भनिसकेँ, यताको यो एरिया सुमेरु महासागरले ओगटेको छ, यो सुमेरु महासागर हो। यसै गरी उत्तर अमेरिकाको के भयो? पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, दक्षिणमा को थियो? पानामा नहर, पानामा नहर, उत्तरमा चाहिँ सुमेरु महासागर भनेर हामीले चिन्छौँ। अब जान्छौँ हामी दक्षिण अमेरिकामा। अब दक्षिण अमेरिकाको हेर्ने हो भने दक्षिण अमेरिका चाहिँ यो हो। दक्षिण अमेरिकाको पूर्व पश्चिम उत्तर दक्षिण हेर्ने हो भने यसलाई हामीले यसरी काट्छौँ। यसरी काट्दाखेरि पूर्वमा के छ यहाँ? यस आकारको उही महासागर, उही होइन, यो यस आकारको, यो यस आकारको कुन हो? आन्ध्र महासागर छ पूर्वमा। पश्चिममा हेरौँ, पश्चिममा भनेपछि हामीले प्रशान्त महासागर भेट्यौँ, उही महासागर हो जुन उत्तर अमेरिकाको थियो। यहाँनिर तपाईँलाई म एउटा कुरा भन्न चाहेँ, जस्तै उत्तर अमेरिकाको चाहिँ दक्षिणमा के छ भने चाहिँ पानामा नहर, मैले यहाँ पाना बनाएको थिएँ। उत्तर चाहिँ हामीले केमा लेख्छौँ भन्दाखेरि पानामा लेख्छौँ, उत्तर केमा लेख्छौँ भन्दाखेरि पानामा लेख्छौँ भनेर सम्झिन्छौँ। अब तर फेरि यो दक्षिण अमेरिकाको चाहिँ उत्तरमा के छ भन्दाखेरि चाहिँ नझुक्किनु होला। दक्षिण अमेरिकाको उत्तरमा चाहिँ पानामा नहर छ नि त, यहाँनिर पानामा नहर त यहाँनिर हो, तर दक्षिण अमेरिकाको उत्तर भनेको चाहिँ यो एरिया हो, यो एरिया, यसलाई म अर्को कलरले हेर्छु, यो एरिया, यो दक्षिण अमेरिकाको उत्तरमा चाहिँ यो एरिया हो होइन, पानामा नहर चाहिँ यता अलि साइडतिर छ। त्यही भएर उत्तरमा के छ भन्दाखेरि त्यही फेरि यो यस आकारको ताल कुन छ, त्यही यस आकारको ताल भनेर हामीले चिन्छौँ। यस आकारको ताल भनेको यस आकारको महासागर, कुन यस आकारको महासागर? आन्ध्र महासागर। दक्षिण अमेरिकाको पूर्वमा पनि त्यही, उत्तरमा पनि त्यही, पश्चिममा चाहिँ प्रशान्त महासागर छ र दक्षिणमा के छ भन्दाखेरि दक्षिणमा मैले यहाँ माथिको दक्षिणमा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ कुमेरु महासागर भनेर चाहिँ यहाँ सुतेको छ। कुमेरु महासागर चाहिँ यो दक्षिणमा छ भनेर हामीले बुझ्छौँ। यसरी हेर्दाखेरि अब हामी जान्छौँ उत्तर अमेरिका दक्षिण अमेरिका, त्यसपछि जान्छौँ हामी युरोपमा। युरोपलाई हेरौँ, युरोप कहाँनिर छ भन्नुहुन्छ, यहाँनिर छ युरोप। यसलाई टक्क प्लस बनाइदिने, प्लस बनाएपछि पूर्वमा के छ? यो आइको एसिया, पूर्वमा हाम्रो एसिया महादेश छ। पश्चिममा के छ भन्नुहुन्छ भने फेरि यही यस आकारको, यही हो नि त यस आकारको, यस आकारको कुन हो? आन्ध्र महासागर। आन्ध्र महासागर पश्चिममा छ। उत्तरमा के छ भनेपछि मैले अघि नै भनेपछि उत्तरमा सुमेरु महासागर सुतिरहेछ, सुमेरु महासागर सुतिरहेछ। दक्षिणमा के छ भन्नु, दक्षिणमा के छ भन्नु होला, दक्षिणमा फेरि अफ्रिका, अफ्रिका होइन, यहाँ फेरि बिचमा यो खाली भाग छ कि हेर्नु त एकचोटि राम्रोसँग, यसरी राम्रोसँग हेर्दाखेरि थाहा हुन्छ होइन, यो बिचमा खाली भाग छ। यो खाली भाग कुन हो भने चाहिँ मैले अफ्रिकाको पनि उत्तरमा के छ भनेको थिएँ? भूमध्य सागर। युरोपको पनि दक्षिणमा भूमध्य सागर छ भनेर हामीले बुझ्छौँ। यसरी हेर्दाखेरि पूर्वमा चाहिँ एसिया, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु, दक्षिणमा चाहिँ भूमध्य सागर छ भनेर हामीले युरोप महादेशलाई हेर्छौँ। यसै गरी अब आयो हाम्रो अस्ट्रेलिया महादेश। अस्ट्रेलिया महादेशमा चाहिँ हेर्ने हो भने, अस्ट्रेलिया महादेशमा वास्तवमा हेर्ने हो भने चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि अस्ट्रेलिया कहाँनिर छ हाम्रो? हामीलाई थाहा छ, यो अस्ट्रेलिया, यो अस्ट्रेलिया हो। यसलाई हामीले प्लस बनाउँछौँ। प्लस बनाउने बित्तिकै अस्ट्रेलियाको उत्तर र पहिला पूर्वमा हेर्छौँ। पूर्वमा हामीले पहिले भनिसक्यो प्रशान्त महासागरले समातेको छ। पश्चिममा हेर्छौँ हामीले यो हिन्द महासागर हो, यो हिन्द महासागर हो, तर यहाँ पनि हिन्द महासागर नै हो। उत्तर पश्चिम सहित उत्तरमा पनि हिन्द महासागरले नै घेरेको छ। दक्षिणमा के छ भन्नु होला, मैले पहिले भनेको यहाँ कुमेरु, दक्षिणको चाहिँ कुमेरु, कुमेरु भनेर सम्झिनु, उत्तरको चाहिँ सुमेरु, सुमेरु र कुमेरुमा फेरि नझुक्किनु होला होइन, कुमेरु सुमेरु भनेर सम्झिने। यसरी हेर्दाखेरि अस्ट्रेलियाको के छ? पूर्वमा प्रशान्त महासागर, पश्चिममा पनि हिन्द महासागर, उत्तरमा पनि हिन्द महासागर, दक्षिणमा कुमेरु महासागर छ भनेर बुझ्छौँ। अब आउँछ हाम्रो अन्तिम अर्थात् अन्तिम महादेश कुन छ भन्दाखेरि अन्टार्कटिका महादेश। यहाँ सेतो छ यहाँ तल सुतिर आनन्दले हिउँको महादेश होइन, व्हाइट कन्टिनेन्ट भनेर चिन्छौँ यसलाई हामीले। यसको चाहिँ सबै ठाउँमा के छ भन्नुहुन्छ भने यहाँनिर मैले के भनेको थिएँ, दक्षिणको महासागर कुन? कुमेरु महासागर भनेको थिएँ। यो कुमेरु महासागर चाहिँ यो अन्टार्क्टिकाको वरिपरि पुरै घुमेको छ। यसै गरी हेर्दाखेरि